नेपालका लागि जापानमा ठूलो संख्यामा रोजगारी खुल्दै 3 लाख बढी कामदार लैजाने तयारीमा जापान, न्यूनतम तलब करिब 2 लाख रुपैयाँ हुने। जापानले 3,45,000 विदेशी कामदार लैजाने तयारी गरेको छ। जापान सरकारले 18 वर्ष पुगेका नेपाली सहित 19 देशका कामदारहरूलाई जापान लैजाने तयारी गरेको हो। 2019 अप्रिलदेखि नेपाली कामदार लैजाने भएको छ। जापानले नेपाली सहित विभिन्न 9 देशका कामदारलाई आफ्नो देशमा काम गर्न र बसोबास गर्न सहज हुने गरी कानुनी परिमार्जन गरेको हो। नयाँ व्यवस्थापन अनुसार जापानले 2019 को पहिलो लटमा 47,000 विदेशी कामदार भित्र्याउने लक्ष्य बोकेको छ। श्रम रोजगार तथा सुरक्षा मन्त्रालयका सचिव महेश दाहालले भने उक्त विषयमा आधिकारिक जानकारी आइ नसकेको बताएका छन्। जापानले नयाँ भिजा श्रेणी अन्तर्गत ज्येष्ठ नागरिक स्याहार सुसार, कृषि निर्माण सहित 14वटा क्षेत्रमा विदेशी कामदार लैजाने तयारी गरेको हो। जापानले भियतनाम, चीन, फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार र कम्बोडिया गरी 7 मुलुकमा आवश्यक प्रबन्ध समेत मिलाइसकेको छ। जापानमा रोजगारका लागि जाने श्रमिकको न्यूनतम तलब करिब 2 लाख रुपैयाँ हुने अनुमान गरिएको छ। यस्तै यस्तै नयाँ जानकारीको लागि च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।